नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ सार्वजनिक र निजी सवारी चलाउनका लागि फरक लाइसेन्स आवश्यक पर्ने सम्बन्धी समाचारबाट। यातायात सुधार सुझाव कार्यदलले सार्वजनिक सवारी र निजी सवारी चलाउन छुट्टा छुट्टै सवारी चालक अनुमति पत्रको व्यवस्था गर्न सुझाव दिएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका अनुसार अन्तिम चरणमा रहेको सवारी तथा यातायात ऐन संशोधन विधेयक मस्यौदामा नै यो व्यवस्था समेटिएको छ। पूर्व सचिव शरद चन्द्र पौडेल नेतृत्वको 7 सदस्यीय कार्यदलले हालै मात्र सरकारलाई आफ्नो सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा सार्वजनिक सवारी चलाउनका लागि व्यावसायिक सवारी चालक अनुमति पत्र र अन्य प्रकारका सवारी चलाउनका लागि साधारण अर्थात् गैर व्यावसायिक सवारी चालक अनुमति पत्रको व्यवस्थाको परिकल्पना गरिएको छ। हाल बस तथा ट्रक जस्ता सार्वजनिक सवारी चलाउने अनुमति पत्रको लागि निवेदन दिन साना तथा मझौला सवारी चलाउने अनुमति पत्र प्राप्त गरेको केही समय भएको हुनुपर्ने बाहेक अन्य कुनै विशेष व्यवस्था छैन। देशको दूरसञ्चार तथा सूचना प्रविधिका लागि मेरुदण्ड मानिएको मध्य पहाडी सूचना महामार्गको परियोजना युनाइटेड टेलिकम लिमिटेड यूटीएलको कब्जाबाट 7 वर्षपछि मुक्त भएको छ। सर्वोच्च अदालतले मंगलबार कम्पनीको तर्फबाट दायर गरेको रिट खारेज गरिदिएपछि बन्दी अवस्थामा रहेको सूचना महामार्गको परियोजना खुल्ला भएको हो। सर्वोच्चका अनुसार न्यायाधीशद्वय प्रकाशमान सिंह रावत र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले युटिएल र टेली इन्फ्रा नेपाल लिमिटेडको तर्फबाट दायर गरेको मुद्दा खारेज भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तत्कालीन नेतृत्वसँगको मिलेमतोमा 2074 सालको वैशाखमा युटिएलले मध्य पहाडी लोकमार्ग अन्तर्गत गण्डकी र लुम्बिनी प्रदेशमा अप्टिकल फाइबर ब्याकबोन निर्माण गर्ने ठेक्का पाएको थियो। 2 अर्ब 1 करोड रुपैयाँमा अनुदान ठेक्का पाएको उक्त परियोजना निर्माण नै नगरी कम्पनीले अदालतको आडमा 7.5 वर्षदेखि बन्धक बनाएको थियो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले विद्युतीय सुशासन आयोग सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मन्त्री परिषदको स्वीकृतिसँगै सुशासनयुक्त तथा भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माण गर्न विद्युतीय सुशासन सम्बन्धी ऐन ल्याउने प्रक्रिया सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन हुँदा सत्ता गठबन्धनतर्फको न्यूनतम साझा कार्यक्रममा विद्युतीय सुशासन ऐन ल्याउने योजना समेटिएको थियो। त्यही योजना अनुसार विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न मन्त्री परिषदले विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिएको हो। सरकारले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने न्यूनतम उमेर 3 वर्षसम्म बढाउने भएको छ। अन्तिम चरणमा रहेको सवारी तथा यातायात ऐन संशोधनको मस्यौदामा सवारी चालक अनुमति पत्र प्राप्त गर्ने न्यूनतम उमेर 2 पाङ्ग्रे र 3 पाङ्ग्रेका लागि 2 वर्ष, 4 पाङ्ग्रेका लागि 3 वर्ष र ठूला सवारीको हकमा 2 वर्ष थप उमेर चाहिने बनाइएको हो। हाल 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी चालकका लागि 16 वर्ष, 4 पाङ्ग्रेका लागि 18 वर्ष र ठूला सवारीका लागि 21 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। तर ऐन संशोधनका लागि तयार पारिएको विधेयकमा भने 2 पाङ्ग्रे र 3 पाङ्ग्रेका लागि 18 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था प्रस्तावित छ। त्यस्तै 4 पाङ्ग्रे सवारी चालक अनुमति पत्रका लागि 21 वर्ष र ठूला सवारीका लागि 23 वर्ष पूरा नभएमा अयोग्य मानिने उल्लेख छ। यस्तै विधेयकमा निजी र सार्वजनिक सवारी चालकका लागि छुट्टा छुट्टै लाइसेन्सको व्यवस्था गर्ने तयारी समेत सरकारले थालेको छ। विधेयक मस्यौदामा समेटिएको उक्त प्रावधान अनुसार सार्वजनिक सवारी चालकका लागि व्यावसायिक सवारी चालक अनुमति पत्रको व्यवस्था गरिएको छ। यस किसिमको लाइसेन्स प्राप्त गर्न 8 कक्षा उत्तीर्ण रहेको हुनुपर्नेछ। यति मात्र नभएर ठूला र मझौला सार्वजनिक सवारी चालक अनुमति पत्रका लागि 60 वर्ष उमेर पूरा गरेका व्यक्ति समेत अयोग्य हुने उल्लेख छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघको आयोजनामा राजधानीको भृकुटीमण्डप स्थित प्रदर्शनी हलमा 29औं संस्करणको क्यान इन्फोटेक सुरु भएको छ।
बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यो प्रदर्शनीको उद्घाटन गरेकी हुन्। ५ दिनसम्म चल्ने प्रदर्शनीमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 150वटा स्टल रहेको आयोजकले जनाएको छ। क्यान इन्फोटेकमा नेपालमै विकास भएको एआई जेनेरेटिभ सिस्टमदेखि नेपाली समाजलाई उपयोगी हुने विभिन्न सेवा र उत्पादनको विशेष प्रदर्शनी हुने महासंघका अध्यक्ष रञ्जित पोदारले बताएका छन्। त्यस्तै शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनको क्षेत्रमा प्रयोग भएका नयाँ प्रविधिलाई समेत समावेश गर्ने प्रयास भएको उनले बताएका छन्। प्रदर्शनीमा राखिने नवीनतम प्रविधि तथा स्थानीय बजारको माग अनुसार विकास गरिएका प्रतिभा र आविष्कारले डिजिटल नेपाल निर्माणको अभियानलाई सहयोग पुग्ने आयोजकको विश्वास छ। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनले आईटी पढ्न चाहने विद्यार्थीलाई करिब २ करोड रुपैयाँ बराबरको छात्रवृत्ति उपलब्ध गराउने भएको छ। बिहिबार क्यान इन्फोटेक 2024 को उद्घाटन अवसरमा उक्त कलेज र क्यान महासंघबीच छात्रवृत्ति उपलब्ध गराउने बारे साझेदारी घोषणा भएको हो। कलेजले क्यानसँगको सहकार्यमा विगत 6 वर्षदेखि छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत नेपालभरका 49 जना जेहेन्दार तथा विपन्न विद्यार्थीहरूलाई बीएससी आईटी डिग्रीका लागि प्रत्येक वर्ष रु 2 करोडको छात्रवृत्ति प्रदान हुँदै आएको छ। अब चाँडै नै छात्रवृत्तिका लागि आवेदन माग गरिने जानकारी दिइएको छ। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूले मलेसियाको Asia Pacific University of Technology and इनोभेसनको सम्बन्धमा सञ्चालित लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा स्नातक तह अन्तर्गत बीएससी आईटी अध्ययन गर्न पाउनेछन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले तोकेको मापदण्ड अनुसार छनौट भएका उद्यमलाई ब्याङ्कले 25 लाखसम्म कर्जा दिने भएको हो। यस विषयमा बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको उपस्थितिमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य ब्याङ्क र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। गत शुक्रबार एक सूचना मार्फत औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यमका मापदण्डहरू पूरा गरेर कर्जा लिन इच्छुक उद्यमीहरूलाई परियोजना प्रस्ताव पेश गर्न आह्वान गरिसकेको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यमीहरूले परियोजना प्रस्ताव पेश गर्न सक्नेछन्। चालु आर्थिक वर्ष 2080-81 को बजेट मार्फत त्यो कार्यक्रमका लागि केन्द्रीय सरकारले 25 करोड रुपैयाँ विनियोजन गरेको थियो। यस्तो कर्जामा वार्षिक 3% मात्र ब्याज लाग्नेछ। कर्जा प्राप्त गर्ने स्टार्टअपले उद्देश्य बमोजिम कर्जा रकम प्रयोग गर्नुपर्नेछ। साथै सम्झौतामा कर्जाको साँभा र ब्याज रकम चुक्ता गर्ने, नियामक निकाय वा ब्याङ्कबाट गरिने अनुगमनको क्रममा आवश्यक सूचना तथा तथ्याङ्क उपलब्ध गराउने जस्ता शर्त समेत ऋण प्राप्त गर्ने स्टार्टअपले पालना गर्नुपर्नेछ। नेसनल पेमेन्ट स्विच NPS लागू गर्न नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL र ACI world wide बीच साझेदारी भएको छ। नेपालभित्र कार्ड भुक्तानीका लागि नयाँ प्रणाली सुरु गर्न हालै यी दुई संस्थाबीच साझेदारी भएको हो। अहिले देशभित्र कार्ड मार्फत कारोबार गर्न अन्तर्राष्ट्रिय भुक्तानी गेटवेको भर पर्नुपर्ने अवस्था छ। National card switch NPS NCS केन्द्रीय पूर्वाधार निर्माण गर्नु र नेपालको आफ्नै कार्ड नेपाल पे जारी गर्नु यो साझेदारीको उद्देश्य रहेको छ। NPS NCS स्थापनापछि नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूलाई नेपाल पे कार्ड उपलब्ध गराउन सक्नेछन्। यस कार्डबाट छिटो र सस्तोमा भुक्तानी गर्न सकिने साथै स्थानीय रूपमा डेटा भण्डारण हुने हुँदा सुरक्षित हुने विश्वास लिइएको छ। मेटाले फेसबुक, इन्स्टाग्राम र थ्रेडमा अपलोड हुने तस्बिरमा लेबल लगाउने भएको छ। कम्पनीले विश्वभर आउँदै गरेको निर्वाचनलाई लक्षित गर्दै यस किसिमको व्यवस्था गर्न लागेको हो। यसका साथै वास्तविकतामा आधारित भिडियो वा अडियोको अंश एआईले बनाएको कुरा नखुलाउने प्रयोगकर्तालाई समेत कम्पनीले दण्डित गर्ने बताइएको छ। मेटाका विश्व मामिला अध्यक्ष निक क्लेगले एक अन्तर्वार्ताका क्रममा एआई निर्मित मिडियालाई वास्तविकतासँग छुट्याउन मुस्किल हुँदै गएको भन्दै त्यसको सामना गर्न यस किसिमका कदम चाल्न लागि बताएका छन्। अमेरिकी सरकारले समेत प्रविधि कम्पनीहरूलाई एआईबाट सृजना गरिएका सामग्री सजिलै पहिचान गर्न सकिने गरी वाटरमार्क लगाउने व्यवस्था गर्न अनुरोध गर्दै आइरहेको छ। गुगलले आफ्नो चर्चित च्याटबटको नाम बार्डबाट परिवर्तन गरेर जेमिनाई राखेको छ। बिहिबार कम्पनीले विश्वभर लाइभ हुने गरी बार्डको नाम परिवर्तन गरेको हो। यसो त यसअघि नै विभिन्न रिपोर्टमा कम्पनीले आफ्नो च्याटबटको नाम परिवर्तन गर्न लागेको जानकारी बाहिरिसकेको थियो। तर बार्डलाई जेमिनाईमै रिब्रान्ड गर्छ भन्ने कमैको अपेक्षा थियो। तर कम्पनीले भने बार्डलाई अकस्मात जेमिनाईमा रिब्रान्ड गरेको हो। अहिले भने bard.google.com URL redirect भएर gemini.google.com पेजमा गइरहेको छ।
कम्पनीले आफ्नो इकोसिस्टममा जेमिनाई प्रयोग गर्न रिब्रान्ड गरेको बताइएको छ। कम्पनीले प्रयोगकर्तामा जेमिनाईको पहुँच सहजै पुर्याउन एन्ड्रोइड तथा आइओएसका रूपमा उपलब्ध समेत गराउने भएको छ। यससँगै गुगलले जेमिनाईको प्रिमियम संस्करण जेमिनाई एडभान्स्ड पनि घोषणा गरेको छ। यसलाई प्रयोगकर्ताले गुगल वान सब्सक्रिप्सन लिएर प्रयोग गर्न सक्नेछन्। त्यसमा सामान्यभन्दा केही स्तरीय फिचर हुने बताइएको छ। यसका लागि भने प्रयोगकर्ताले मासिक 19.99 अमेरिकी डलर, 2500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।